अमेरिकाले सन् 2026मा आयोजना हुने G20 शिखर सम्मेलनको आयोजनाको तयारी गर्ने क्रममा नयाँ योजनाको घोषणा गरेको छ। यस अन्तर्गत अमेरिकाले पोल्यान्डलाई नयाँ सदस्यका रूपमा स्वागत गर्दै हालको G20 अध्यक्ष देश दक्षिण अफ्रिकालाई बाहिर राखेको छ। दक्षिण अफ्रिकाले आफ्नो अध्यक्षताका क्रममा द्वेष, विभाजन र उग्र एजेन्डालाई प्राथमिकता दिएको अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले आरोप लगाए। "America welcomes a new G20" शीर्षक ब्लग पोस्टमा रुबियोले लेखे अनुसार डिसेम्बर 2026मा फ्लोरिडाको मायामीमा हुने G20 शिखर सम्मेलन अमेरिकाको 250औं वर्षगाँठसँगै आयोजना हुनेछ। अमेरिका सन् 2009 पछि पहिलो पटक G20 शिखर सम्मेलनको आतिथ्य गर्दैछ। रुबियोका अनुसार नयाँ G20ले चारवटा वर्किङ ग्रुप मार्फत तीन मुख्य विषयहरूमा ध्यान केन्द्रित गर्नेछ। ती विषय हुन् नियम कानूनको बोझ हटाउने, सस्तो तथा सुरक्षित ऊर्जा सम्बन्धी आपूर्ति श्रृङ्खला खोल्ने र कृत्रिम बुद्धिमत्ता जस्ता प्रविधि विकास गर्ने। कृत्रिम बुद्धिमत्ता जस्ता प्रविधिबाट सञ्चालित परिवर्तनको अवस्थामा रहेको विश्व अर्थतन्त्रले हरित ऊर्जा सम्बन्धी वैचारिक अडानहरू त्याग्दै जाँदा राष्ट्रपति मार्गदर्शन गर्न तयार छन्, रुबियोको पोस्टमा लेखिएको छ। पहिलो शेर्पा र फाइनान्स ट्र्याक बैठकहरू डिसेम्बर आगामी 15 र 16मा वासिङटनमा हुनेछन् र वर्षभर अन्य बैठकहरू जारी रहनेछन्। समावेशितालाई जोड दिँदै अमेरिकाले मित्र, छिमेकी र साझेदारहरूलाई आमन्त्रण गर्ने रुबियोको भनाइ छ। निम्तो गरिनेमा पोल्यान्ड पनि छ। रुबियोले पोल्यान्डलाई शीतयुद्ध पछिको सफलताको उदाहरण भनेका छन्। पोल्यान्डको सफलता गुनासो नभई भविष्यप्रति केन्द्रित दृष्टिकोण नै उत्तम बाटो हो भन्ने प्रमाण हो। यसले अमेरिका र अमेरिकी कम्पनीहरूसँगको साझेदारीले कसरी साझा समृद्धि र विकास बढाउन सक्छ भन्ने देखाउँछ, उनले भने। सबैभन्दा ठूलो परिवर्तन भनेको दक्षिण अफ्रिकाको बहिष्करण हो। दक्षिण अफ्रिका हाल G20 को अध्यक्ष छ। दक्षिण अफ्रिकाले रंगभेद पछिको सम्भावनालाई लगानी निरुत्साहित गर्ने पुनर्वितरणवादी नीति र जातीय कोटाहरू मार्फत विफल पारेको रुबियोले आरोप लगाए। दक्षिण अफ्रिका शीत युद्धपछि बलिया संस्थान, उत्कृष्ट पूर्वाधार र विश्वव्यापी सद्भावसहित अघि बढेको थियो। उसँग विश्वकै मूल्यवान स्रोतहरू, उत्कृष्ट कृषि भूमि र महत्वपूर्ण समुद्री व्यापार मार्गको अवस्थिति थियो र नेल्सन मण्डेला जस्ता नेता थिए, जसले मेलमिलाप र निजी क्षेत्रद्वारा निर्देशित आर्थिक विकास नै सबै नागरिकले समृद्ध हुने एकमात्र बाटो हो भनेर बुझेका थिए, रुबियोले लेखे। दुर्भाग्यवश मण्डेलाका उत्तराधिकारीहरूले मेलमिलापलाई छाडेर पुनर्वितरणवादी नीतिहरू लागू गरे। त्यसले लगानीलाई निरुत्साहित गर्यो र दक्षिण अफ्रिकाका सबैभन्दा सक्षम नागरिकहरू विदेशतिर धकेलिए। जातीय कोटाहरूले निजी क्षेत्रलाई अशक्त बनायो, जबकि भ्रष्टाचारले राज्यलाई टाट पल्टायो। जातीय गुनासोका आधारमा चलाइएको भारी नियामकीय व्यवस्थाले अर्थतन्त्र स्थिर रहँदा दक्षिण अफ्रिका विश्वका 20 प्रमुख औद्योगिक अर्थतन्त्रहरूको दायराबाट बाहिरिएको तथ्याङ्क स्वयं बोल्दछन्, उनले थपे। उनले अफ्रिकन नेसनल कंग्रेस ANC नेतृत्वको सरकारलाई नागरिक र अमेरिकामाथि दोषारोपण गर्ने, अफ्रिकन किसानहरूमाथि भइरहेको हिंसा सहने र इरान तथा हमास समर्थक जस्ता विरोधीहरूसँग नजिकिने गरेको आरोप लगाए। रुबियोका अनुसार दक्षिण अफ्रिकाको G20 अध्यक्षता अमेरिकाका सुझावहरू बेवास्ता गर्ने, वार्ता अवरुद्ध गर्ने र अमेरिकी अधिकारीहरूको व्यक्तिगत विवरण सार्वजनिक गर्ने जस्ता गतिविधिबाट बदनाम भएको थियो। उनीहरू जलवायु परिवर्तन, विविधता तथा समावेशीकरण र सहायता निर्भरतामा मात्र केन्द्रित भएको रुबियोले बताए। यी कारणले गर्दा राष्ट्रपति ट्रम्प र अमेरिकाले हाम्रो अध्यक्षताका क्रममा दक्षिण अफ्रिका सरकारलाई G20मा सहभागी गराउने छैन। सद्भावपूर्ण असहमति स्वीकार्य छ, तर बेइमानी वा विघटनकारी गतिविधि स्वीकार्य छैन, रुबियोले घोषणा गरे। दक्षिण अफ्रिकाले आफ्नो बिग्रिएको प्रणाली सुधार्ने कठिन निर्णयहरू गरेपछि मात्र पुनः स्वागत गरिने उनले उल्लेख गरे। पोस्टको अन्त्यमा अमेरिकाले दक्षिण अफ्रिकाका जनतालाई समर्थन गरेको तर उग्र ANC नेतृत्व सरकारलाई नगरेको भन्दै दक्षिण अफ्रिका आवश्यक सुधारका लागि तयार भएपछि मात्र भविष्यमा G20 प्रक्रियामा फर्किन सक्ने उल्लेख छ। ट्रम्प प्रशासनले राष्ट्रपति सिरिल रामाफोसाको नेतृत्वमा रहेको दक्षिण अफ्रिका सरकारलाई सन् 2025 G20 शिखर सम्मेलनको अध्यक्षताका सम्बन्धमा आलोचना गरेको र सन् 2026 सम्मेलनबाट बहिष्करणको घोषणा गरेको पहिलो पटक होइन। यसअघि ट्रम्पले दक्षिण अफ्रिकालाई सन् 2026 को मायामी G20 शिखर सम्मेलनमा निम्ता नपठाउने बताएका थिए। दक्षिण अफ्रिका सरकारले भयानक मानव अधिकार उल्लङ्घन गरेको आरोप लगाउँदै उनले कडा आलोचना गरेका थिए। ट्रुथ सोशलमा उनले लेखे, अमेरिका दक्षिण अफ्रिकामा भएको G20मा सहभागी भएन किनकि दक्षिण अफ्रिकी सरकारले अफ्रिकीहरू तथा डच, फ्रेन्च र जर्मन मूलका अन्य बासिन्दाहरूले भोगिरहेको भयानक मानवाधिकार ज्यादतीलाई स्वीकार वा समाधान गर्न अस्वीकार गरेको छ।
सिधै भनौं भने उनीहरू गोरा मानिसलाई मारिरहेका छन् र उनीहरूका कम्पनीमा अनियमित रूपमा कब्जा गर्न दिइरहेका छन्, उनले थपे। पछि सामाजिक सञ्जाल एक्समा गरिएको पोस्टमा ट्रम्पले दक्षिण अफ्रिकी सरकारलाई केही बासिन्दाले भोगेका भनिएका मानवाधिकार उल्लङ्घनको स्वीकारोक्ति नगरेको आरोप लगाए। अमेरिका यस वर्ष जोहानेसबर्गमा आयोजित G20 शिखर सम्मेलनमा पनि सहभागी भएन। रामाफोसाले अमेरिकाको यस्तो कदमलाई दुर्भाग्यपूर्ण भन्दै आफू तथा आफ्नो प्रशासनले अमेरिका र दक्षिण अफ्रिकाको कूटनीतिक सम्बन्ध सुधार गर्न धेरै प्रयास गरे पनि ट्रम्पले दक्षिण अफ्रिका बारेमा गलत सूचना र विकृत कथनका आधारमा निरन्तर दण्डात्मक कदम चालेको आरोप लगाए। यसैबीच अमेरिकी संसदका 42 जना सदस्यहरूले विदेश मन्त्री मार्को रुबियोलाई पत्र लेख्दै पाकिस्तानका प्रमुख अधिकारीहरूमाथि तत्काल प्रतिबन्ध लगाउन माग गरेका छन्। डेमोक्रेट सांसद प्रमिला जयपाल र ग्रेग कासरको नेतृत्वमा उनीहरूले पाकिस्तानका सेना प्रमुख जनरल आसिम मुनिरको आशीर्वाद प्राप्त प्रधानमन्त्री शहबाज शरीफको सरकारले नागरिकमाथि चरम दमनको अभियान चलाएको र मानवाधिकार संकट थप चर्केको आरोप लगाउँदै पत्र लेखेका हुन्। बुधबार सार्वजनिक गरिएको पत्रमा अमेरिकी नागरिक तथा स्थायी बासिन्दालाई धम्की दिने, पाकिस्तानको सैन्य प्रतिष्ठानको आलोचना गर्ने व्यक्तिहरूलाई टार्गेट गर्ने तथा पाकिस्तानमा रहेका उनीहरूको परिवारजनलाई पनि असर पार्ने गतिविधिमा संलग्न अधिकारीहरूका विरुद्ध भिजा प्रतिबन्ध र सम्पत्ति जफत जस्ता लक्षित कदम चाल्न आग्रह गरिएको छ। पछिल्ला वर्षहरूमा पाकिस्तानमा अधिनायकवादी दुरुपयोगको विरोध गर्ने अमेरिकी नागरिक र बासिन्दाहरू धम्की, त्रास र उत्पीडनको शिकार भएका छन्। यी गतिविधि प्राय पाकिस्तानमा रहेका उनीहरूको परिवारसम्म फैलिएका छन्। स्वेच्छाचारी पक्राउ, जबरजस्ती र प्रतिशोधात्मक हिंसाले गर्दा विस्थापित समुदायका व्यक्ति र उनीहरूको आफन्तलाई असर परेको छ, पत्रमा भनिएको छ। पत्रले पाकिस्तानमा अधिनायकवादी संकट गहिरिएको चेतावनी पनि दिएको छ। विपक्षी नेताहरूलाई आरोप नै नलगाई थुन्ने, पत्रकारहरूलाई धम्की दिने वा निर्वासनमा धकेल्ने, सामाजिक सञ्जाल गतिविधिको आधारमा सर्वसाधारणलाई पक्राउ गर्ने जस्ता आरोप लगाइएको छ। साथै महिला, धार्मिक अल्पसंख्यक र विशेष गरी बलुचिस्तानका जातीय समुदायहरू अत्यधिक दमनको शिकार भइरहेको पनि बताइएको छ। पाकिस्तानको यो अधिनायकवादी प्रणाली निरन्तर दमन मार्फत टिकेको छ। विपक्षी नेताहरूलाई आरोप बिनै थुन्ने, निष्पक्ष सुनवाईको अवसर नदिने र अनिश्चितकालसम्म न्यायिक हिरासतमा राख्ने काम भइरहेको छ। स्वतन्त्र पत्रकारहरूलाई सताउने, अपहरण गर्ने वा निर्वासनमा पठाइने गरेको छ। सर्वसाधारण सामाजिक सञ्जाल पोस्टका लागि पक्राउ गरिन्छन्। महिला, धार्मिक अल्पसंख्यक र बलुचिस्तानमा रहेका पछाडि पारिएका जातीय समूह असमान हिंसा र निगरानीको निशाना बन्छन्, पत्रमा भनिएको छ। पत्रमा विशेष घटनाहरूको उल्लेख गर्दै भर्जिनियामा बस्ने खोज पत्रकार अहमद नुरानीका दुवै दाजु सैन्य भ्रष्टाचार सम्बन्धी उनको रिपोर्टपछि एक महिनाभन्दा बढी अपहरणमा राखिएको तथा पाकिस्तानी अमेरिकी संगीतकार सलमान अहमदका साला अमेरिकी हस्तक्षेप नहुँदासम्म अपहरणमा परेका थिए भनी उल्लेख गरिएको छ। सन् 2024 का पाकिस्तान चुनावतर्फ संकेत गर्दै सांसदहरूले स्वतन्त्र पट्टन रिपोर्टले उठाएका अनियमितताहरूको उल्लेख गरेका छन्। अमेरिकाको विदेश मन्त्रालयले पनि यसमा चिन्ता व्यक्त गर्दै पूर्ण छानबिनको माग गरेको तथ्य उनीहरूले स्मरण गराएका छन्। त्यसपछि भएका राजनीतिक घटनाक्रमहरूले व्यापक अधिनायकवादी दमनलाई झनै स्पष्ट पारेको उनीहरूको भनाइ छ। नागरिकहरूलाई सैन्य अदालतमा मुद्दा चलाउन दिने निर्णयलाई पनि उनीहरूले प्रसंग बनाएका छन्। अमेरिकी सांसदहरूले पूर्व प्रधानमन्त्री इमरान खान तथा अन्य राजनीतिक बन्दीहरूको रिहाईको पनि माग गर्दै अमेरिकाको विदेश मन्त्रालय स्वयंले पनि चुनावी अनियमितताप्रति चासो देखाएको स्मरण गराएका छन्। हामी ट्रम्प प्रशासनलाई सुनियोजित दमन, सीमाना नाघेको ज्यादती तथा न्यायिक स्वतन्त्रता कमजोर पार्ने कार्यमा विश्वसनीय रूपमा संलग्न अधिकारीहरूमाथि भिजा प्रतिबन्ध र सम्पत्ति जफत जस्ता कदम चाँडै लागू गर्न आग्रह गर्दछौं। यस्ता कदमहरूले मानव अधिकारप्रति अमेरिकी प्रतिबद्धता मजबुत बनाउने, अमेरिकी नागरिकहरूलाई सीमापार दमनबाट जोगाउने र क्षेत्रीय स्थिरता प्रवर्धन गर्नेछन्। यससँगै पूर्व प्रधानमन्त्री इमरान खान तथा अन्य राजनीतिक बन्दीहरूको रिहाईको माग पनि समावेश गरिनुपर्छ, पत्रमा भनिएको छ।